एकै रहेको शिक्षक लाईसेन्स अन्तर्गत 4 नम्बर एकै जुन चाहिँ विद्यालय समुदाय र सम्बन्ध भन्ने छ, विद्यालय समुदाय सम्बन्ध भन्ने एकैबाट हामीले 30वटा नमुना प्रश्न उत्तरहरूको सङ्गालोलाई जोडिरहेका छौँ। यसको अनलाइन इक्जाम पछि हामी फिडब्याक सेसनमा छौँ। क्वेसन नम्बर 1 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 1, ल सबैजनाले क्वेसन नम्बर 1 को सही अप्सन कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 1 को सही अप्सन कमेन्ट गर्नुहोस् है त। विद्यालय र समुदाय बीचको सहसम्बन्धमा निम्नमध्ये कुन कुरा महत्त्वपूर्ण छ भनेको छ। हेर्नुहोस्, प्रश्न बुझ्नुहोला। समुदायले विद्यालयको विकासमा सहयोग पुर्याउनु, विद्यालयले समुदायलाई आफ्नो गतिविधिमा सहभागी नगराउनु, विद्यालय र समुदाय बीच कुनै सम्बन्ध नहुनु, समुदायले विद्यालयका शिक्षकहरूको आलोचना मात्र गर्नु। यो त एकदमै सजिलो प्रश्न, धेरै प्रश्न सजिलै थियो आज, हैन? ल सबैजनाले कमेन्ट गर्नुहोस्, को कोले मिलाउनुहुन्छ चेक गर्दै जाऊँ र त्यसपछि फेरि तपाईँले एकचोटि पुनः इक्जाम पनि दिनुहोला। फिडब्याक क्लासपछि फेरि इक्जाम दिनुहोला है, फेरि त्यो लिङ्कमा क्लिक गरेर इक्जाम दिने। ल यसको सही अप्सन चाहिँ सबैजनाले मिलाउनु भएको छ, यसको सही अप्सन ए नै हुने भयो है त। समुदायले विद्यालयको विकासमा सहयोग पुर्याउने गर्दछ। अनि क्वेसन नम्बर 2 को प्रश्न, विद्यालय समुदायको एक पद्धतिको रूपमा सम्बन्ध स्थापित हुँदा निम्नमध्ये कुन कुरामा प्राथमिक हुन्छ, कुन कुरालाई प्राथमिकताको रूपमा लिएको छ भन्नु खोजेको प्रश्नले चाहिँ हैन। ल अप्सन एमा समुदायले आफ्ना मात्र फाइदाका लागि विद्यालयलाई प्रयोग गर्नु, अनि विद्यालयले मात्र समुदायको समस्या समाधान गर्न खोज्नु, विद्यालय र समुदायले परस्पर सहयोग र साझेदारीमा काम गर्नु, विद्यालय र समुदायले एक अर्कासँग असहयोग गर्नु। कुन कुरा प्राथमिक हुन्छ त? एक सह पद्धतिको रूपमा रहेका हुन्छन् हैन, एक अर्को रूपमा चाहिँ सम्बन्ध स्थापित हुन्छ। विद्यालय र समुदाय त्यत्तिकै नै महत्त्वपूर्ण छ। त्यसो भए यसको सही अप्सन रहेको छ विद्यालय र समुदायले परस्पर सहयोग र साझेदारीमा काम गर्न, यो कुराको प्राथमिक हुन्छ भन्ने यसको सही अप्सन है त। ल क्वेसन नम्बर 3 को प्रश्न, समाजको विशेषता के हो? समाज केवल एक सांस्कृतिक समूह हो। समाज ठुलो भौगोलिक क्षेत्र समेट्छ र विविध समूहहरूको समुच्चय हो। समाजमा केवल समान रुचिका व्यक्तिहरू मात्र हुन्छन्। समाजका सदस्यहरू एक अर्कोसँग केवल व्यक्तिगत रूपमा मात्र संलग्न हुन्छन्। क्वेसन नम्बर 3 को सही अप्सन कमेन्ट गर्नुहोला। एकदमै फटाफट हामी जानेछौँ, सबैजनाले कमेन्ट चाहिँ फटाफट गर्नुहोला है त। ल यो प्रश्नको आन्सर धेरैजनाले बी भन्नुभएको छ, एकदमै करेक्ट आन्सर। यसको सही अप्सन समाजमा ठुलो भौगोलिक क्षेत्र, समाजले ठुलो भौगोलिक क्षेत्र समेट्छ र विविध समूहहरूको समुच्चय नै के हो त समाज हो, समुदायको समूह नै के हो त समाज हो भन्ने चाहिँ बुझ्न मिल्छ है। ल क्वेसन नम्बर 4 को प्रश्न, समुदायको मुख्य विशेषता के हो साथीहरू? समुदायको मुख्य विशेषता, समुदायका सदस्यहरू केवल भौगोलिक रूपमा नजिकका हुँदैनन्। समुदायमा विभिन्न संस्कृतिहरूको मिश्रण हुन्छ। समुदायका सदस्यहरू समान रुचि र उद्देश्य साझा गर्छन् र समुदायको आकार समाजको तुलनामा सधैँ ठुलो हुन्छ। ल कुन सही होला? ल बिसी बिसी भनेर आएको छ प्रश्नको आन्सर। बी र सी मध्ये कुन होला त? ल धेरैजनाको सी आन्सर आयो, एकदमै है, यसको सही अप्सन सी नै हो। अब जस्तै समुदाय भनेको चाहिँ के हो भने एउटा सानो रूप हो हैन। समुदायको भनेको एउटा समान रुचि र उद्देश्य साझा हुन्छन्। समाजमा उद्देश्यहरू भए पनि सबै आपनत्व र एउटा समानता भन्ने किसिमको हुँदैन। समाज भनेको त ठुलो रूप हो हैन, त्यो समुदायका धेरै समुदायहरू मिलेर समाज बन्ने हो। त्यसमा अपनत्व भन्ने किसिमको प्राय कम मात्रामा पाइन्छ। हामी भन्ने त्यो भावना कम हुन्छ हैन। समुदायमा के भन्छ, हामी भन्ने भावना चाहिँ उच्च हुन्छ अथवा समान रुचि रहेको हुन्छ, उद्देश्य पनि साझा गर्छन् समुदायमा। ठिक छ। ल यसको सही अप्सन सी। क्वेसन नम्बर 5 को प्रश्न, क्वेसन नम्बर 5 को प्रश्नमा हामी जानेछौँ। क्वेसन नम्बर 5 को प्रश्न, समाज र समुदाय बीचको सम्बन्धमा कुन कुरा सत्य हो भनेको छ। हेर्नुहोस्, अब ए बी सी डी पढ्नुहोस्, कुन कुराले चाहिँ समाज र समुदायको सम्बन्धलाई स्थापित भनेको छ, गरेको छ। क्वेसन नम्बर 5, ल फटाफट कमेन्ट गर्नुहोस् है साथीहरूले।
तपाईहरुले कुन प्रश्नको आन्सर लाउनु भएको थियो, यो प्रश्नको आन्सर के लाउनु भएको थियो, यसो हेर्नुहोस्, पढ्नुहोस्, आन्सर दिनुहोस् है त। ल, समाज र समुदाय बीचको सम्बन्ध कुन कुरामा सत्य हो त? बिएबी बिएबी। ल, सही अप्सन भन्नुहोस्। सी पनि आयो, बी पनि आयो। आफूले बुझेर दिनुहोस्, अरूको आन्सर उसले ए दियो उसले बी दियो भनेर चाहिँ नबुझ्नुहोस्, आफूले सही आन्सर बुझेर दिनुहोस् है त। ल, समाजले समुदायलाई आफ्नो प्राथमिकता र नीति निर्धारणमा प्रभाव पार्छ। समुदाय समाजको ठुलो भाग हो। समुदाय समाजको ठुलो भाग हो। त्यसका सदस्यहरूको संलग्नता केवल, यो टिक नलाग्नुहोस् है, बिनुबाट जोडिनु भएको तपाईँ टिक यस्तो नगर्नुहोस् है, क्लियर गर्नुहोस्। तपाईँको नामै देखिन्छ, अरू साथीहरूले पनि देखिन्छ, यसमा नगर्नुहोस् है। मैले भनिरहेको छु त, आन्सर त मैले भनिरहेको छु, तपाईँले च्याटमा लेख्नु न, च्याटमा सकिन्छ त लेख्न, च्याटमा लेख्नुहोस् के। ल, समाजले समाजका सबै वर्ग र समूहहरूलाई समान हक र अवसर प्रदान गर्दैन। समाज र समुदाय बीच कुनै सम्बन्ध हुँदैन। सी र डी त मिल्ने कुरै भएन, हैन? सी र डी त मिल्ने कुरै भएन। अब ए र बीमा चाहिँ हेर्नु पर्यो। समाजले समुदायलाई आफ्नो प्राथमिकता र नीति निर्धारणमा प्रभाव पार्छ। ए होला कि बी होला, ए होला कि बी होला, सबैको माइन्ड डाइभर्ट हुनुभयो। यस्तै प्रश्नहरू हुन आउने इक्जाममा है, एकदमै यो हो कि यो हो भन्ने सजिलो पनि लाग्ने, कुन हो भन्न पनि कन्फ्युज हुने। ल, यसमा धेरै सोच्नुपर्ने ठुलो कुरा केही छैन। समुदाय समाजको ठुलो भाग हो र त्यसका सदस्यहरूको संलग्नता केवल सीमित क्षेत्रमै सीमित हुन्छ भन्नु चाहिँ यो ठिक हो है त। यसको सही अप्सन चाहिँ के रह्यो त? बी हो। ल, क्वेसन नम्बर 6 को प्रश्न, विद्यालय र समुदाय बीचको सम्बन्धमा समुदायले विद्यालयलाई के प्रकारको समर्थन प्रदान गर्न सक्छ? के प्रकारको समर्थन प्रदान गर्न सक्छ? सामाजिक मिडिया पोस्टहरूमा समर्थन गर्न सक्छ कि, शैक्षिक स्रोत र वित्तीय सहयोग गर्न सक्छ कि, अनि विद्यालयको विरोध गर्छ कि, विद्यालयको पाठ्यक्रम परिवर्तन गर्छ? विद्यालय समुदाय बीचको सम्बन्धमा समुदायले विद्यालयलाई के प्रकारको समर्थन गर्छ त? के कुरामा समर्थन गर्छ? ल, च्याटमा फटाफट लेखौँ है साथीहरू। ल ल, क्वेसन नम्बर 6। ए, माथिको आन्सर ए ठुलो भाग हो भएको रहेछ है। एकैछिन है साथीहरू, तलको धेरैजनाले मिलाउनु भएको छ। क्लास यो क्वेसन नम्बर 5 को है साथीहरू। क्वेसन नम्बर 5 मा समुदाय समाजको ठुलो भाग हो, समुदाय समाजको ठुलो भाग हो, त्यसका सदस्यहरूको संलग्नता केवल सीमित क्षेत्रमै सीमित हुन्छन् भन्नु चाहिँ यो के छ भने कुन कुरा सत्य हो भनेको छ। अब समाजमा समुदायहरू चाहिँ मिलेर बस्ने हो होइन, समुदाय मिलेर चाहिँ समाज बन्ने भयो। समुदाय समाजको ठुलो भाग हो। समाज बन्नको लागि एउटा समुदायको भाग त हुनै पर्यो र त्यसका सदस्यहरूको संलग्नता केवल सीमित क्षेत्रमा मात्र हुन्छन् भन्नु खोजेको हो होइन। यो समुदायलाई चाहिँ व्याख्यात्मक गर्न खोजेको हो कि समुदायलाई व्याख्यात्मक गर्न खोजेको हो। हुन त समाजभन्दा समुदाय सानो हो, हेर्नुहोस् है, समाजभन्दा समुदाय सानो हो। आकारको रूपमा हेर्ने हो भने समाज ठुलो समुदाय सानो हो, तर समुदाय समाजको ठुलो भाग हो भन्नु खोजेको चाहिँ के हो भने समाज बन्नको लागि समुदाय ठुलो भाग हो भन्नु खोजेको है प्रश्नले हो। त्यसका सदस्यहरू चाहिँ संलग्नता केवल सीमित क्षेत्रमा सीमित हुन्छन् भन्नु खोजेको, यो समुदायले चाहिँ व्याख्या गर्न खोज्यो। समुदाय चाहिँ समाजको ठुलो भाग हो, समुदायमा चाहिँ संलग्नता भएका सीमित क्षेत्रमा मात्र सीमित हुन्छन् अथवा केवल सीमित क्षेत्रमै सीमित हुन्छन् सदस्यहरू भन्न खोजे है। त्यसमा समुदाय सानो भाग र ठुलो समाज ठुलो भाग भन्नु त कुनै फरकै छैन, तर समाज बन्नको लागि समुदाय चाहिँ ठुलो भाग हो है भन्नु खोजे। ल, क्वेसन नम्बर 6 को सही अप्सन चाहिँ कुन होला त? शैक्षिक स्रोत र वित्तीय सहयोगमा समर्थन गर्छन्। के कुरामा समर्थन गर्छन् त?
शैक्षिक स्रोत र वित्तीय सहयोगमा समर्थन गर्ने भए। अभिभावकले विद्यालयप्रति आफ्नो दायित्व पुरा गर्न कुन कुरा गर्नुपर्छ भनेको छ प्रश्नले। अभिभावकले विद्यालयप्रति आफ्नो दायित्व पुरा गर्न कुन कार्य गर्नुपर्छ? विद्यालयको कार्यक्रममा भाग लिन अस्वीकार गर्नु, शिक्षकहरूसँग संवादबाट टाढा रहनु, विद्यालयका बैठकहरूमा भाग लिनु, बच्चालाई विद्यालय नपठाउनु। ल फटाफट कमेन्ट गरौँ त साथीहरू। ल तपाईँहरूको प्राइभेट कमेन्टहरूलाई प्राइभेट राखेँ है मैले, तपाईँहरूको कमेन्टलाई प्राइभेट राखेँ, तपाईँले कमेन्ट गर्नुहोस्, यता देखाउँछ, अरू साथीहरूको हेर्न मिल्दैन। को हो के यस्तो गर्ने? मैले क्लासबाट हटाइदिन्छु है साथीहरू, क्लासबाट मैले हटाइदिन्छु यस्तो गरेँ भने, कहिले नजोडिने बनाइदिन्छु। ल अभिभावकले विद्यालयप्रति आफ्नो दायित्व पुरा गर्न कुन कार्य गर्नुपर्छ त? कुन कार्य गर्ने? ल मैले रेलमीलाई चाहिँ हटाइदिएँ है, एकैछिन वेट गर्नुहोस्। रेलमीबाट जोडेका साथीलाई मैले हटाइदिएँ है त। ल ल यसको सही अप्सन क्वेसन नम्बर 7 को सही अप्सन धेरैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन चाहिँ कुन होला त? विद्यालयका बैठकमा भाग लिनु, यो चाहिँ सही अप्सन भयो है त। विद्यालय कार्यक्रममा भाग लिन अस्वीकार गर्नु यो त भएन हैन, शिक्षकहरूसँग संवादबाट टाढा रहनु यो पनि भएन। विद्यालयका सबै बैठकहरूमा भाग लिनु चाहिँ यो अभिभावकले यो कार्य चाहिँ अभिभावकको एउटा के हो त दायित्वको रूपमा लिन मिल्छ। क्वेसन नम्बर 8 को प्रश्न, समुदायले विद्यालयलाई कसरी सहयोग पुर्याउन सक्छ? समुदायले विद्यालयलाई कसरी सहयोग पुर्याउन सक्छ? क्वेसन नम्बर 8, विद्यार्थीहरूको पाठ्यक्रम बाहिरका गतिविधिहरूमा सहभागिता बढाएर, विद्यालयका नियमहरूको अवहेलना गरेर, शिक्षकको विरोध गरेर, विद्यालयको आर्थिक स्रोत रोकिदिएर। समुदायले विद्यालयलाई कसरी सहयोग पुर्याउँछ त? सहयोग भनेको छ है, सकारात्मक त हेर्नै पर्यो, नकारात्मक हेरेर भएन। ल विद्यार्थीहरूको पाठ्यक्रम बाहिर गतिविधिहरू सहभागिता बढाएर, विद्यालयका नियमहरू अवहेलना गरेर, शिक्षकको विरोध गरेर, विद्यालयको आर्थिक स्रोत रोकिदिएर। एकदमै इजी प्रश्न है, सबै नेगेटिभ छ, एउटा मात्र पोजिटिभ छ। सहयोग भनेको छ, हामी सजिलै पत्ता लगाउन सक्छौँ। क्वेसन नम्बर 9 को प्रश्न, समुदाय र अभिभावकको विद्यालयप्रतिको कुन दायित्व हो? समुदाय र अभिभावकको विद्यालयप्रतिको कुन दायित्व हो भनेको छ। बच्चाको शिक्षामा सुधारमा चासो नदेखाउनु, विद्यालयको सुरक्षामा ध्यान दिनु, विद्यालयका कार्यक्रममा अनुपस्थित रहनु, बच्चालाई विद्यालयको विरोधमा पठाउनु। यो पनि एकदमै इजी छ हो, यो पनि एकदमै इजी छ। दायित्व भनेको चाहिँ प्रश्नले विद्यालयको सुरक्षामा ध्यान दिनु, यो चाहिँ सही अप्सन भयो। ल क्वेसन नम्बर 10 को प्रश्न, क्वेसन नम्बर 10 मा विद्यालय र समुदाय बीचको सहकार्यले निम्नमध्ये केलाई बलियो बनाउँछ भनेको प्रश्न है। असहमतिलाई, द्वन्द्वलाई, सामाजिक एकतालाई, प्रतिस्पर्धालाई। अब सी र डीमा झुक्किनुहुन्छ होला, सी र डीमा झुक्किनुहुन्छ होला। विद्यालय र समुदाय बीचको सहकार्य गर्यो भने के कुरालाई बलियो बनाउँछ त? सहकार्य गर्यो भने त अब द्वन्द्व हुने कुरा भएन, असहमति हुने भन्ने भएन होइन। र विशेष गरी सी र डीमा सामाजिक एकता हुन्छ कि प्रतिस्पर्धा हुन्छ? अब हामीले बुझ्नुपर्ने कुरा के हो त भने यहाँ चाहिँ सम्बन्धको कुरा छ, त्यसैले सामाजिक एकतालाई बलियो बनाउँछ भन्नु पर्यो है त। क्वेसन नम्बर 11, समुदायको विद्यालयको विकासमा विकासमा परिचालनको मुख्य उद्देश्य के हो भनेको छ है। समुदायको विद्यालय विकासमा, विद्यालयको विकासमा परिचालनको मुख्य उद्देश्य के हो? समुदायले विद्यालयको विकास गर्नको लागि समुदायलाई परिचालन गरिन्छ हो। त्यस गर्नुको चाहिँ समुदायलाई परिचालन गर्नुको मुख्य उद्देश्य चाहिँ के होला भन्नु खोज्यो है प्रश्नले। विद्यालयका नियमहरूको उल्लङ्घन गर्नु, विद्यालयका शैक्षिक गुणस्तर र वातावरणमा सुधार ल्याउनु, विद्यालयका शिक्षकहरूको वेतन घटाउनु, विद्यालयका छात्रहरूको चाहिँ सङ्ख्या कम गर्नु, के होला त? यो पनि इजी छ। अझ प्रश्न सबै इजी रहेछन्। ल बी हुन्छ सर भन्नुभयो। ल यो प्रश्नको एन्सर पनि सबैले मिलाउनु भएको छ। यसको सही अप्सन पनि बी नै छ। क्वेसन नम्बर 12, समुदायले विद्यालयलाई निम्नमध्ये कुन प्रकारको सहयोग गर्न सक्दैन? आर्थिक दान, खेलकुद सामग्री, पाठ्यक्रम सुधारमा सुझाव, शिक्षकहरूको अनुपस्थितिमा सहयोग। गर्दैन भनेको छ है साथीहरू, प्रश्न बुझ्नुहोस्। यसमा झुक्किनु भयो के साथीहरू? झुक्किनु भयो। ल हेर्नुहोस्, सिडी आयो त, सिडी सिडी। स्थानीय पाठ्यक्रम हुन्छ नि साथीहरू, स्थानीय पाठ्यक्रममा अब यस्तो बनाउनुहोस् भन्ने कुराहरू पनि समुदायको चाहिँ भूमिका रहन्छ, सुझाव हुन्छ। त्यसो भए पाठ्यक्रम सुधारमा सुझाव दिनु चाहिँ यो त सहयोग भयो होइन। त्यसैले यहाँ नमिल्ने भनेको चाहिँ शिक्षकहरूलाई अनुपस्थितिमा सहयोग गर्ने हो त, शिक्षकहरूलाई त उपस्थितिमा सहयोग गर्ने हो। ल उपस्थित हुनु पर्यो भन्ने किसिमको जोस जागेर फैलाउने हो नि त। ए अनुपस्थित हो, अब यस विद्यालय नजाऊ नपढाऊ भन्ने हो त। प्रदान गर्न सकिँदैन भन्ने कुरा चाहिँ शिक्षकहरूको अनुपस्थितिमा सहयोग है त। क्वेसन नम्बर 13 को प्रश्न, विद्यालयको विकासमा अभिभावकहरूको संलग्नता कस्तो महत्त्वपूर्ण हुन्छ? अप्सन ए, अभिभावकहरूको संलग्नताले विद्यालयको गतिविधिहरूमा असहयोग पुर्याउँछ। अभिभावकहरूको संलग्नताले विद्यालयका शिक्षकहरूको काममा हस्तक्षेप गर्छ। अभिभावकहरूको संलग्नताले विद्यार्थीहरूको शैक्षिक प्रगति र विद्यालयको विकासमा सहयोग पुर्याउँछ। अभिभावकहरूको संलग्नताले केवल विद्यालयको नियमहरू उल्लङ्घन गर्छ। क्वेसन नम्बर 13 को सही अप्सन कमेन्ट गर्नुहोला। ल क्वेसन नम्बर 13 को पनि सबैजनाले मिलाउनु भएको छ। अभिभावकहरूको संलग्नताले विद्यार्थीको शैक्षिक प्रगति र विद्यालयको विकासमा सहयोग पुर्याउने गर्दछ। क्वेसन नम्बर 14, समुदायले विद्यालयको शारीरिक संरचनामा सुधार ल्याउनको लागि के गर्न सक्छ त? विद्यालयको भवन रङ रोगन गर्ने, शिक्षकहरूको तालिम गराउने, पाठ्यक्रमको अदावधि गराउने, विद्यार्थीहरूको छुट्टै सङ्ख्या बढाउनु, छुट्टीको सङ्ख्या बढाउनु, विद्यार्थीको छुट्टी सङ्ख्या बढाउनु, के त? बी भन्नुभयो। शारीरिक संरचना भनेको चाहिँ शारीरिक संरचनामा सुधार ल्याउन भनेको छ। शारीरिक संरचना भनेपछि विद्यालयको भवन रङरोगन गराउने होइन, विद्यालयहरू निर्माण गर्नमा त्यो शारीरिक संरचना होइन, त्यसमा चाहिँ सुधार ल्याउन सहयोग गर्न सक्छ। क्वेसन नम्बर 15, स्वयंसेवी कार्यक्रमको उद्देश्य के हो भन्ने छ। स्वयंसेवी, अहिले यो स्वयंसेवक शिक्षकहरू पनि भन्ने छ नि होइन, नेपालमा पनि स्वयंसेवक शिक्षक राख्ने, नगर शिक्षक राख्ने के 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 भन्ने कुरा पनि छ है। अब यसमा चाहिँ यो स्वयंसेवी कार्यक्रमको उद्देश्य के होला त? स्वयंसेवीहरूले विद्यालयका शिक्षकहरूको कामलाई बढाउँछन् अथवा स्वयंसेवीहरूले चाहिँ विद्यालयको विभिन्न कार्यक्रममा सहयोग पुर्याउँछन्, जस्तै सरसफाइ, मर्मत, अनि स्वयंसेवीहरूले चाहिँ विद्यालयको काममा हस्तक्षेप गर्छन्, स्वयंसेवीहरूले विद्यालयको प्रशासनमा नियन्त्रण गर्छन्। अब यो स्वयंसेवी कार्यक्रम र स्वयंसेवी शिक्षक भनेको फरक हो। स्वयंसेविका भन्ने हुन्छ नि है गाउँघरमा, जुन चाहिँ स्वास्थ्य शिक्षा अन्तर्गत। ल यसको आन्सर बुझिसक्नुभयो। स्वयंसेवीहरूले विद्यालयको विभिन्न कार्यक्रममा सहयोग पुर्याउने, जस्तै सरसफाइ जस्ता मर्मत कार्यमा पनि, सरसफाइ कार्यक्रममा पनि सहयोग पुर्याउने गर्दछन् भन्ने कुरा भयो। अब स्वयंसेवी भन्ने बित्तिकै अब तपाईँको स्वास्थ्यतर्फ एउटा किसिमको होला होइन, जे होस् विद्यालयलाई सहयोग पुर्याउने खालका त्यस्ता व्यक्तिहरू अथवा त्यस्तो उद्देश्य बोकेकालाई चाहिँ त्यस्ता कार्यक्रमहरूलाई स्वयंसेवी कार्यक्रमको रूपमा लिन सकिन्छ है त। क्वेसन नम्बर 16 को प्रश्न। क्वेसन नम्बर 16 मा विद्यालय स्रोत पहिचान गर्दा निम्नमध्ये कुन तत्त्वलाई ध्यान दिनुपर्छ? विद्यालयको स्रोत के कस्तो छ भनेर पहिचान गर्नु पर्यो। अब कुन तत्त्वलाई ध्यान दिने? विद्यार्थी सङ्ख्या, शैक्षिक आवश्यकताहरू, समुदायको समर्थन, माथिका सबै। क्वेसन नम्बर 16। ल क्वेसन नम्बर 16 को आन्सर है साथीहरू, ल फटाफट गरौँ त। ल के जस्तो लाग्यो त तपाईँहरूलाई? माथिको सबै भन्नुभएको छ, ए भन्नुभएको छ। विद्यालयको स्रोत पहिचान भने स्रोत भनेको चाहिँ तपाईँको स्रोत पहिचान गर्दा निम्नमध्ये कुन तत्त्वलाई ध्यान दिनुपर्छ भने, अब यसमा विद्यार्थीको स्रोत भनेको त विद्यार्थी सङ्ख्या त हुने नै भयो होइन। त्यसै गरी शैक्षिक आवश्यकताहरू के छ, भौतिक निर्माण के छ भन्ने कुराहरू, आर्थिक अवस्था के छ, अनि त्यो विद्यालयको स्रोत अथवा विद्यालयप्रति समुदायको समर्थन के कस्तो छ, यी सबै स्रोत हुन्। त्यसैले स्रोत पहिचान गर्ने प्रयोग गरिने यी तत्त्वहरू हुन्। स्रोत पहिचान गर्नु पर्यो भने विद्यार्थी सङ्ख्याको आधारमा, शैक्षिक आवश्यकताको आधारमा, अनि समुदायको समर्थन छ कि छैन भन्ने कुराहरू। त्यसैले यी तीनवटा तत्त्व माथिका सबै यसको आन्सर भयो है त। स्रोत पहिचानमा निम्नमध्ये कुन प्राथमिक चरण हो? सबैभन्दा पहिलो चरण, प्राथमिक चरण कुन हो त? स्रोत पहिचान गर्नु पर्यो, बजेट व्यवस्थापन गर्ने होइन। स्रोत पहिचान गर्नको लागि जान्छ, सबैको डाइरेक्ट आउँछ यहाँ। तपाईँले हिमालय एकाडेमीमा चाहिँ म्यासेज गर्नुभयो भने डाइरेक्ट आइरहेको हुन्छ, अरू साथीहरूको तपाईँहरूलाई देखाउँदैन है, अरू साथीहरूको देखाउँदैन, तपाईँको आन्सर चाहिँ यहाँ आइरहेको हुन्छ। सिडिबिसी भन्नुभएको छ, कसैले बी भन्नुभयो, कसैले डी भन्नुभएको छ होइन। ल स्रोत पहिचानमा निम्नमध्ये कुन प्राथमिक चरण होला त? स्रोतको वर्गीकरण, स्रोतको परिचालन, स्रोतको सूची बनाउने, बजेट व्यवस्थापन गर्ने। सबैभन्दा पहिला त स्रोतको सूची बनाउने होला नि साथीहरू, कुन कुन स्रोत हो त भन्ने किसिमको स्रोतहरूको सूची बनाउने होइन। स्रोतहरू चाहिँ होइन कस्तो स्रोत हो त भन्ने किसिमको पहिचान सूची बनाउनु पर्यो नि त, कस्ता कस्ता स्रोतहरू हुन् भन्ने। यो स्रोत पहिचानको पहिलो चरण हो। त्यसपछि वर्गीकरण गर्ने, परिचालन गर्ने, सरी वर्गीकरण गर्ने भयो, बजेट व्यवस्थापन भयो होइन, परिचालन गर्ने भयो, फरक फरक हुन्छन्। तर मुख्य रूपमा चाहिँ पहिलो भनेको चाहिँ स्रोतको सूची बनाउने भनेर बुझ्नु होला है त। विभिन्न भनाइअनुसार, विभिन्न तरिका अनुसार फरक फरक चरणहरू हुन्छन्, तर समग्रमा स्रोत पहिचान गर्नको लागि स्रोतहरू के के हुन् त भनेर सूची चाहिँ बनाउनु पर्यो। क्वेसन नम्बर 18 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला। विद्यालयले स्रोत सङ्कलनका लागि निम्नमध्ये कुन प्रविधिको प्रयोग गर्न सक्छ भनेको छ। समुदायको सहयोग गरेर स्रोत सङ्कलन गर्ने हो कि सरकारी अनुदान लिएर स्रोत सङ्कलन गर्ने हो कि विद्यालयको लागि, अनि गैर सरकारी संस्थाको सहयोग माग्ने हो कि अथवा माथिका सबै। क्वेसन नम्बर 18। प्रश्न सजिलै रहेछन् साथीहरूले, 60 नम्बर आउनु पर्ने साथीहरूको। ल ल क्वेसन नम्बर 19 को प्रश्न, स्रोत सङ्कलनमा निम्नमध्ये कुन तत्त्व महत्त्वपूर्ण हुन्छ? महत्त्वपूर्ण कुन हो? योजना हो कि पारदर्शिता हो कि कार्यान्वयन हो कि मूल्याङ्कन हो? स्रोत सङ्कलनमा निम्नमध्ये कुन तत्त्व महत्त्वपूर्ण छ? क्वेसन नम्बर 19। ल यो प्रश्नले झुक्याएको छ, बुझ्नु होला। सर मेरो 44 आयो भन्नुभयो, ठिक छ त, 44 आयो भने राम्रै भयो त, 22वटा मिलेछन्, 23 30वटा मिल्नुपर्ने हो। ल यो प्रश्नको आन्सर चाहिँ पारदर्शिता है। अब योजना पनि त्यति महत्त्वपूर्ण नै मानिन्छ, तर योजना बनायो पारदर्शिता नै भएन होइन, पारदर्शिता छैन, स्पष्टता भएन, पारदर्शिता देखाएन होइन, त्यहाँ चाहिँ के गर्यो कस्तो गर्यो भने योजना भएर मात्रै भयो त हुँदैन। त्यसैले महत्त्वपूर्ण भनेको स्रोत सङ्कलनमा पारदर्शिता। ल समुदायले सबैले सहयोग गर्ने, यति पैसा उठाउने, विद्यालय सहयोग गर्नु पर्यो भनेर भन्यो, तर त्यहाँ चाहिँ पारदर्शिता देखाएन, स्पष्ट हिसाब देखाएन भने चाहिँ त्यहाँ चाहिँ भएन। यता स्रोत सङ्कलनमा पारदर्शिता चाहिँ महत्त्वपूर्ण हो। ठिक छ। ल यो चाहिँ 19 नम्बर है। सबैको एन्सर देखाउँछ यता, सबैको नाम लिइरहनु पर्दैन है, आफूले मूल्याङ्कन गर्ने हो। एन्सर देखाइरहेको छु। ल क्वेसन नम्बर 20, स्रोत वर्गीकरण गर्दा निम्नमध्ये कुन तत्त्व प्राथमिक छ? प्राथमिकताको रूपमा चाहिँ कुन तत्त्वलाई मान्ने त? स्रोतको उपलब्धता, स्रोतको लागत, स्रोतको गुणस्तर, स्रोतको उपयुक्तता हो। यस्तै प्रश्नले तपाईँहरूलाई झुक्याउँछ। स्रोतको वर्गीकरण गर्नु पर्यो, कुनलाई चाहिँ प्राथमिक छ अथवा प्राथमिकताको रूपमा कसलाई मान्ने त? कुन प्राथमिकता सबैभन्दा बढी? क्वेसन नम्बर 20। अवस्था आवश्यकता अनुसार फरक फरक हुन सक्छ है, फरक फरक हुन सक्छ, तर यसको सही अप्सन धेरैजनाले बिगार्नु भएको रहेछ। ल मिलाउने साथीहरूको एन्सर नाम लिन्छु। ल ल रमेश कुमारी चौधरी, रमेश्वरी उहाँले मिलाउनु भयो अहिलेसम्म, अरूको मिलेन। खै त अरू साथीहरू? यदि स्रोतको गुणस्तरै राम्रो छैन भने त्यहाँ अरू कुरा त कुनै अर्थै रहेन नि साथीहरू। अब उपलब्धता उपलब्ध छ, हामीसँग छ भने पनि त्यसको गुणस्तर छ कि छैन भन्ने हुनु पर्यो कि होइन। मुख्य रूपमा चाहिँ स्रोतको वर्गीकरण गर्दाखेरि चाहिँ स्रोतको गुणस्तर हेर्नु पर्यो होइन। अब कसैले अब लागत कति मूल्य भन्ने हुन्छ, अब मूल्य मानो सस्तो भयो भने त गुणस्तर हुनु परेन, गुणस्तर चाहिँ हुनु पर्यो भन्ने हुन्छ। क्वेसन नम्बर 20 को सही अप्सन सी है त। क्वेसन नम्बर 21 को प्रश्न, स्रोतको वर्गीकरणको मुख्य उद्देश्य के हो? स्रोतको वर्गीकरणको मुख्य उद्देश्य के हो? ल स्रोत वर्गीकरणको मुख्य उद्देश्य के हो? स्रोतको परिचालन सजिलो बनाउनु, स्रोतको बजेट घटाउनु, स्रोतको माग बढाउनु, माथि कुनै पनि होइन। ल यो सरल छ, बुझ्न सकिन्छ, कुनै पनि होइन त नहोला नि साथीहरू। स्रोतको परिचालनमा सजिलो बनाउनु है त। वर्गीकरण गर्यो भने स्रोत यस्तो प्रकारको यस्तो प्रकारको भनेर वर्गीकरण गरिदियो भने विशेषताको आधारमा परिचालन गर्न चाहिँ सहज बनाउँछ। ठिक छ। क्वेसन नम्बर 22, विद्यालयले स्रोत परिचालन गर्दा निम्नमध्ये कुन कुरा ध्यानमा राख्नुपर्छ? कुन कुरामा ध्यान राख्नुपर्छ? स्रोतको प्रभावकारिता, स्रोतको पर्याप्तता, स्रोतको उपलब्धता, माथिका सबै। कुन हुन्छ? ल धेरैजनाले कमेन्ट गरिसक्नु भएको छ, यसको सही अप्सन माथिका सबै। क्वेसन नम्बर 23, स्रोत परिचालनमा निम्नमध्ये कुन चरण अन्तर्गत पर्दछ? स्रोत परिचालन निम्नमध्ये कुन चरण अन्तर्गत पर्दछ भनेको छ। स्रोतको पहिचान अन्तर्गत, स्रोतको वितरण अन्तर्गत, स्रोतको वर्गीकरण अन्तर्गत, बजेट व्यवस्थापन अन्तर्गत। स्रोत परिचालन गर्नु पर्यो होइन, विद्यालयको स्रोतलाई परिचालन गर्नु पर्यो। यो चाहिँ कुन चरण अन्तर्गत चाहिँ पर्दछ? पहिचान गर्दाखेरि स्रोत परिचालन गरिन्छ कि, वितरण गर्दाखेरि परिचालन गरिन्छ कि, वर्गीकरण गर्दाखेरि परिचालन गरिन्छ कि, बजेट व्यवस्थापन गर्दा परिचालन गरिन्छ? क्वेसन नम्बर 23। ल परिचालन भनिसकेपछि तपाईँहरूले बुझ्नुभयो होला। ल BCD भन्नुभयो त। परिचालन गर्दाखेरि के होला ल भन्नुहोस् त। धेरैजना झुक्किनु भयो क्या? परिचालन स्वयंसेविकाहरू होइन, जस्तै स्वास्थ्य सेवा सम्बन्धी सेवा वितरण गर्न स्वयंसेविकाहरू चाहिँ परिचालन गरेका छन् भन्न मिल्छ नि। एउटा वाक्य बनाउनुहोस् त होइन। स्वास्थ्य सेवाहरू वितरण गर्न अथवा नेताहरूले के गरेका हुन्छन्, चुनावको बेला पैसा वितरण गर्न आफ्ना कार्यकर्ताहरूलाई परिचालन गरेका छन् भनेपछि यो स्रोतको वितरणसँग सम्बन्धित हुने भयो कि साथीहरू।
स्रोतको वितरणसँग परिचालनको सम्बन्ध हुन्छ। वितरणतर्फ है, वितरणसँग स्रोत परिचालनको सम्बन्ध रहन्छ। त्यसैले स्रोत परिचालन स्रोत वितरण चरण अन्तर्गत चाहिँ पर्ने गर्दछ। विद्यालयको बजेट व्यवस्थापन गर्दा निम्नमध्ये कुन प्रक्रिया अपनाइन्छ? बजेट व्यवस्थापन गर्दा बजेट योजना बनाउने, मूल्याङ्कन गर्ने, कार्यान्वयन गर्ने, यो तलमाथि भए पनि केही फरक पर्दैन, अथवा डीमा माथिका सबै। बजेट व्यवस्थापन गर्दा के कुरा हुन्छ, के के कुराहरू अथवा कुन प्रक्रिया अपनाइन्छ त? माथिका सबै प्रक्रिया अपनाइन्छ है। बजेटको योजना, कार्यान्वयन, मूल्याङ्कन। ल, बजेट व्यवस्थापनमा निम्नमध्ये कुन तत्त्व प्राथमिक हुन्छ? व्यवस्थापन गर्दा स्रोतको परिचालन तत्त्व महत्त्व हुन्छ कि अथवा प्राथमिक? प्राथमिक भनेको सबैभन्दा प्राथमिकता कसलाई दिने भन्नु खोज्या? स्रोतको सङ्कलन, स्रोतको खर्च, स्रोतको मूल्याङ्कन। क्वेसन नम्बर 25, स्रोत बजेट व्यवस्थापन, बजेट भन्ने बित्तिकै कुनसँग जान्छ? आय र व्ययसँग। बजेट भन्ने बित्तिकै आय व्यय, आम्दानी र खर्च सम्बन्धसँग जान्छ। त्यसैले खर्च, स्रोतको खर्च यो चाहिँ प्राथमिक हो। अब बजेट व्यवस्थापन गर्नु पर्यो हैन, अब स्रोतको खर्च के कस्तो लाग्छ, कस्तो खर्च छ भन्ने कुरा त्यो मुख्य हो, अरू त्यसपछि कुरा हो। बजेट भन्ने बित्तिकै आय र व्यय, खर्च र आम्दानी कुरालाई हेर्नु होला। क्वेसन नम्बर 26, निम्नमध्ये कुन संस्थाले विद्यालय शिक्षामा विशेष योगदान दिन्छ? नागरिक समाज, सामाजिक संस्था, गैर सरकारी संस्था, माथिका सबै। विद्यालय शिक्षामा विशेष योगदान दिने कुन होला त? ल, यो चाहिँ माथिका सबै। ल, क्वेसन नम्बर 27, क्वेसन नम्बर 27, गैर सरकारी संस्थाहरूले विद्यालय शिक्षामा निम्नमध्ये कुन क्षेत्रमा योगदान पुर्याउँछन्? शैक्षिक सामग्री उपलब्ध गराइरहेका हुन्छन् कि, शिक्षक तालिम प्रदान गर्छन् कि, स्वास्थ्य परीक्षण कार्यक्रम चलाउँछन् कि, अथवा माथिका सबै? गैर सरकारी संस्थाहरूले कुन होला त? ल, धेरैले मिलाउनु भएको छ, माथिका सबै नै हुन् है। शिक्षक तालिम प्रदान पनि गर्छन्, शैक्षिक सामग्री उपलब्ध गराउन सकियो। स्वास्थ्य जस्तै तपाईँले अब बी तपाईँलाई कन्फ्युज लाग्यो भने ए र बी हेर्नु, ए र सी हेर्नु न। स्वास्थ्य परीक्षण कार्यक्रम चलाउँछन् गैरकारी संस्थाहरूले, विभिन्न मेडिकल अथवा विभिन्न सङ्घ संस्थाहरू ल्याएर चेकअप गराउने विद्यालयमा होइन। सी र ए गर्छन् भने ए र सी भन्न मिलेन, त्यसो भए डी माथिका सबै भन्न मिल्यो। शिक्षक तालिम प्रदान पनि गर्छन् है। ल, क्वेसन नम्बर 28, अन्तिम अब बाँकी चाहिँ दुईटा प्रश्न छन्। क्वेसन नम्बर 28 को आन्सर कमेन्ट गर्नुहोला। सामाजिक संस्थाहरूले निम्नमध्ये कुन विषयमा समुदायलाई सचेत बनाउँछन्? सामाजिक संस्थाहरूले बाल विवाहको प्रतिकूल असर सम्बन्धी सचेत, महिलाको शिक्षा, महिला शिक्षामा महत्त्व, बाल श्रम विरुद्ध अभियान, माथिका सबै। यो एकैबाट त्यस्तो एकदमै भनौँ न एउटा बौद्धिक खाल के अरे बोध खाल के अरे सरी ज्ञानात्मक तरिकाको प्रश्न आउँदैन होइन। तपाईँलाई चाहिँ ठ्याक्कै एकदमै विश्लेषणात्मक सृजनात्मक प्रश्नहरू आउँछ होइन। तीन तहमा खोली के अरे सोधिरहेको हुन्छ प्रश्न। हामीलाई थ्री लेभलमा चाहिँ प्रश्न सोध्छ, एउटै लेभलमा सोध्दैन। जस्तै नेपालको राजधानी कहाँ हो, नेपाल अब भनौँ न त्यस्ता डेटका कुराहरू डाइरेक्टली what भन्ने प्रश्नको एन्सर होइन, डब्लुएचआई क्वेसन मात्र आउँदैन कि हल्का विश्लेषण गर्ने खालका प्रश्नहरू चाहिँ आउँछन् यो एकैबाट। त्यसैले त्यस्ता गाह्रा एकदमै गाह्रो आउँदैन। हामीले बुझ्न सक्यौँ भने, विश्लेषण गर्न सक्यौँ भने यो एकैबाट धेरै मेहनत गरिरहनु पर्दैन, तपाईँले आन्सर मिलाउन सक्नुहुन्छ। नेपालमा भूकम्प कहिले गयो होइन, भर्चुअल क्लास कहिलेदेखि सुरु भयो भने त्यसरी चाहिँ यो एकैबाट सोध्दैन। अनुसूची कतिवटा छन्, नेपालको संविधान कहिले जारी भयो, त्यसरी प्रश्न यो एकैबाट सोध्दैन है त। यस्तै यस्तै खालका प्रश्न, सम्बन्ध के छ, के कस्तो सहयोग, के कस्तो भूमिका भन्ने विषयमा दायित्व, महत्त्व, भूमिका यस्तै कुराहरू, फाइदा बेफाइदा कुराहरू सोध्छ। क्वेसन नम्बर 29, सामाजिक संस्थाहरूले निम्नमध्ये कुन माध्यमबाट विद्यालय शिक्षामा योगदान पुर्याउँछन्? विद्यालयमा पाठ्यक्रम विकास गर्न, शिक्षकहरूको तलब प्रदान गर्न, अतिरिक्त सहयोग कार्यक्रम सञ्चालन गर्न, सरकारी परीक्षा सञ्चालन गर्न। के गर्ला नि त? ल, 29को सी भन्नुभएको छ, एकदमै बेस्ट। यो चाहिँ सी भयो है त। अतिरिक्त सहयोग कार्यक्रम सञ्चालन गर्न सामाजिक संस्थाहरूले योगदान पुर्याएका हुन्छन्। लास्ट प्रश्न छ, गैर सरकारी संस्थाहरूले विद्यालयमा अतिरिक्त सहयोग कार्यक्रम सञ्चालन गर्दा निम्नमध्ये कुन क्षेत्रलाई प्राथमिकता दिन्छन् भनेको छ। पाठ्यपुस्तक वितरण गर्न, जीवन कौशल तालिम प्रदान गर्न, स्कुल युनिफर्म वितरण गर्न, खेलकुद प्रतियोगिता। गैर सरकारी संस्थाहरूले विद्यालयमा अतिरिक्त सहयोग कार्यक्रम सञ्चालन गर्दा निम्नमध्ये कुन क्षेत्रमा प्राथमिकता दिन्छन्? ल, तपाईँलाई कुन लाग्छ? प्रश्न हल्का विश्लेषण गर्ने खालको छ, तपाईँलाई कुन लाग्छ? ल, यसको मुख्य भनेको चाहिँ जीवन कौशल तालिम सम्बन्धी है, जीवनमा कसरी जिउने अथवा पढिसकेपछि अब पढाइलाई कस्तो महत्त्व छ हैन, त्यस्ता किसिमका चाहिँ बढी प्रभावकारी सहयोग कार्यक्रमहरू चाहिँ सञ्चालन गरेका हुन्छन्। अब सामान्यतया पाठ्यपुस्तक वितरण गर्ने हैन, युनिफर्म वितरण गर्ने यस्ता कार्यक्रम पनि गरेका हुन्छन् गैर सरकारी संस्थाहरूले हैन। तर विशेष गरी मुख्य रूपमा चाहिँ जीवन कौशल तालिम सम्बन्धी चाहिँ कार्यक्रम सञ्चालन गर्दा चाहिँ यो कुरालाई चाहिँ प्राथमिकता राखेका हुन्छन्। जीवन कौशल तालिम सम्बन्धीलाई प्राथमिकता राखेर विभिन्न सहयोग कार्यक्रमहरू चाहिँ सञ्चालन गरिरहेका हुन्छन् भन्ने कुरा हो। ठिक छ। ल ल सिद्धियो। कतिवटा मिलाउनु भयो भएन ल भन्नुहोस् त। ल, जसले इक्जाम दिन पाउनु भएन, सर इक्जाम कसरी दिने भनेर चाहिँ भन्नुभएको थियो। अब तपाईँको सिस्टममा समस्या आयो, मैले के गर्न सकिनँ, अब सबै साथीहरूले दिन मिल्यो, अब के दुईजना साथीहरूको मात्रै मिलेन, अब किन मिलेन मैले सोच्नै सकिनँ, मोबाइलमा केही समस्या होला।